हेलो सबैमा, यो चाहिँ मकवानपुर जिल्ला हो। मकवानपुर जिल्लाको इन्द्रसरोवर गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्ने खानीखेत गाउँमा पर्दछ। अहिले चाहिँ हामी एउटा होमस्टेमा छौँ। होमस्टे टाइपको निकै राम्रो होमस्टे छ यो। घरको फिल हुन्छ। म त घरमा गएको पनि धेरै भएको थियो, यहाँ आइसकेपछि घरको फिल भयो। हुन त अब केही दिनपछि घर जाने हो, त्यही पनि यो चाहिँ काठमाडौँबाट चन्द्रगिरीको बाटो आइसकेपछि लगभग 1-1.5 घन्टामा आइन्छ। र यता फर्पिङतिर बाटो आउने हो भने चाहिँ अलिकति 2-2.5 घन्टा लाग्छ टाइम चाहिँ। बाटो लामो छ फर्पिङको, तर राम्रो छ। तपाईँको यो चन्द्रगिरीको आउँदाखेरि चाहिँ बाटो छोटो तर अलिक अफरोड छ है गाइज। अलिकति पानी परेको बेला अलिकति होस विचार पर्नुपर्छ। अनि तपाईँहरू चाहिँ यो मकवानपुर जिल्लाको इन्द्रसरोवर गाउँपालिका कुनै पनि ठाउँमा आउन चाहनुहुन्छ भने यहाँ चाहिँ अलिकति तातो लुगा लिएर आउनु होला है। गर्मी टाइममा यहाँ चिसो हुन्छ हल्का, आज चिसो छ हिजोबाट। हेर्न सक्नुहुन्छ यो खानीखेत जिल्ला हो, सरी खानीखेत गाउँको नाम हो यो चाहिँ। यो
खाना बस्नको सुविधा पनि यहीँ छ।
खाना बस्नको सुविधा पनि छ। यो होमस्टे टाइपको छ है। यो होमस्टे नै हो है दाइ,
होमस्टे जस्तै हो यो।
होमस्टे होटल जस्तो पनि हो, होमस्टे नै भनौँ न यसलाई। अब यो यहाँ चाहिँ अब धान खेत पनि छ, बारी पनि छ।
राजु दाईको खाजा घर।
राजु दाईको यो यहाँको होमस्टेको ओनरको नाम चाहिँ राजु दाईको खाजा घर हो। त्यो सायद होमस्टेको नाम होला राजु दाईको खाजा घर। राजु चाहिँ उहाँको नाम होला।
हजुर,
पानी आइसक्यो है मलाई।
होटलको नाम सनराइज खाजा घर।
होटलको नाम सनराइज खाजा घर। यति राम्रो हुस्सु लागेको छ। यो हुस्सु चाहिँ दिउँसो पनि लाग्छ है, त्यसकारण यहाँ घाम लाउँदैन, त्यसकारण चिसो अलिक हल्का यहाँ चिसो नै हुन्छ है। आउँदाखेरि यहाँ अलिक तयारीका साथ आउनुपर्छ अलिकति। यो इन्द्रसरोवर गाउँपालिका कार्यालय पनि नजिकै छ यहाँदेखि देखिन, यो रुखले छेक्यो है।
यहाँ बसेर ड्याम पनि घुम्न सक्नुहुन्छ।
तपाईँ अब यहाँ बसेर तपाईँ यो कुलेखानीको ड्याम पनि जान सक्नुहुन्छ। कुलेखानी जलविद्युत आयोजनाको ड्याम माथि छ, यता मार्खुतिर छ। यहाँ मार्खु चाहिँ अलिकति यहाँबाट कति, यहाँ चाहिँ 1 किलोमिटर दूरीको माथि छ मार्खु।
1 किलोमिटरको दूरीमा, 1 किलोमिटरको दूरी
त्यहाँ चाहिँ कुलेखानी जलविद्युत आयोजनाको त्यो ड्याम छ, त्यहाँ राम्रो छ, बोटिङ पनि हुन्छ, आउनु सक्नुहुन्छ। त्यो एउटा पर्यटकीय स्थल पनि हो। ल हेर्नुहोस्, राम्रो छ ठाउँ चाहिँ है, राम्रो छ।
बोटिङहरू हुन्छ,
एकपटक फेरि हेर्नुहोस् है, दृश्य देखाउँछु। होमस्टे हो, हुस्सु लागेको छ, हेर्नुहोस् राम्रो छ। यो चाहिँ
हाल्नुपर्छ।
दुई खेत
आएको छैन।
धान बाली छ त्यहाँ चाहिँ, हेर्नुहोस् है। यहाँ चाहिँ यो रुम हो,